त्यो चुन्नीले झुन्ड्या रहेछ रे। त्यसपछि सास छ कि भनेर खोलेँ कि मैले, खोल्दाखेरि चुन्नी काटेको छैन, फुकाएको छ। त्यति त्यो 60-65 किलोको मान्छेलाई उठाएर कसरी फुकायो एउटा महिलाले मात्रै। तल खाटभन्दा तल भुइँमा एउटा खुट्टा खुम्चाएको छ, दुईवटा हात पेटमा यस्तो गरेर राखेको छ।
हजुर
त्यो घाँटीको यो भागमा माथि छैन कुरकुरे हड्डीभन्दा तलैमा यो आकारको कालो निलो डाम छ।
हजुर। त्यहाँ
र त्यसपछि खाटमा उसले टाउको अड्याएर मजाले आँखा हेरेर आकाशतिर हेरेको छ।
आज हामी दाङ जिल्लामा छौँ र दाङ जिल्लाको तुलसीपुर बजारमा एउटा अत्यन्तै दुःखलाग्दो घटना घटेको छ, जहाँ चाहिँ सल्यान जिल्लाको बागचौर नगरपालिका वार्ड नम्बर 4 बस्ने टेकम कुमार बस्नेत टाइगर भनिनेको रहस्यमय ढङ्गले मृत्यु भएको छ। उनको शव फेला परेको छ सल्यान रोडमा। उनी चाहिँ विगत केही महिनादेखि यहीँ सल्यान रोडमा एकजना महिलासँग अवैध तरिकाले बसिरहेको कुरा चाहिँ हामीले थाहा पाएका छौँ। तर भन्नलाई चाहिँ उनीहरू श्रीमान श्रीमतीको सम्बन्ध हो हाम्रो भन्ने कुरा गरिरहेको भन्ने कुरा चाहिँ केही व्यक्तिहरूले भन्नुभएको छ। यद्यपि टेकम कुमार बस्नेत टाइगरको चाहिँ सल्यानमा दुईवटा छोरी एकवटा छोरासहित श्रीमती घरमा भएको कुरा पनि हामीलाई उहाँको आफन्तहरूले बताउनु भएको छ। र उक्त घटना चाहिँ देखाउनलाई आत्महत्या जस्तो देखाइएको छ, तर आत्महत्या नभइकन त्यो हत्या जस्तो देखिन्छ भन्ने कुरा पनि त्यो घटनालाई प्रत्यक्ष देख्ने प्रत्यक्षदर्शीहरूले हामीलाई बताउनु भएको छ। दर्शक महानुभावहरू, यति बेला जुन महिलासँग बस्नुहुन्थ्यो उहाँलाई चाहिँ यति बेला प्रहरीले नियन्त्रणमा लगेको छ र उहाँलाई थप अनुसन्धानको लागि प्रहरीले आफ्नो नियन्त्रणमा लगेको छ र यो घटनाका बारेमा थप अनुसन्धान गर्नका लागि प्रहरीलाई उहाँका आफन्तहरू सल्यानबाट आएर यहाँ उजुरी पनि जाहेर गर्ने क्रममा हुनुहुन्छ। उजुरी गरिसकेपछि यो घटनालाई चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर अपराधीलाई कारबाही होस् भन्ने चाहिँ उहाँका आफन्तहरूको माग छ। र यति बेला हामी चाहिँ उक्त घटनालाई प्रत्यक्ष तरिकाले देख्ने प्रत्यक्षदर्शी उहाँकै दाई पर्नुहुन्छ एकजना, उहाँको नाम पनि टेकबहादुर बस्नेत हो। टेकम कुमार बस्नेत टाइगरका दाई टेकबहादुर बस्नेत, जसले त्यो घटनालाई चाहिँ प्रत्यक्ष तरिकाले देख्नु भएको छ। उहाँसँग चाहिँ के के थियो त त्यो घटनाको बारेमा हामी चाहिँ बुझ्नेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। अबको पालोमा हामी टेकबहादुर बस्नेतजीसँग उक्त घटनाको बारेमा विस्तृत जानकारी लिने प्रयास गर्नेछौँ। टेकम कुमार बस्नेत टाइगर चाहिँ नातामा हजुरको भाइ पर्ने, उहाँको चाहिँ हत्या भएको जुन हत्या भएको भनौँ अथवा आत्महत्या गरेको जुन चाहिँ रहस्यमय छ, त्यो घटनास्थलमा तपाईँ पुग्नुभयो नि प्रत्यक्ष, के थियो त्यहाँको चाहिँ बारेमा अलिकति भनिदिनुहोस्।
हजुर पुगेँ हिजो।
तपाईँ त्यहाँ पुगिसकेपछि त्यहाँको अवस्था के कस्तो देख्नुभयो? आत्महत्या जस्तो नै छ कि अथवा हत्या गरेर आत्महत्या जस्तो देखाउन जस्तो खोजिएको जस्तो छ, के छ त्यहाँको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हामीलाई हिजो बिहान यही इलाका प्रहरी कार्यालय तुलसीपुर दाङबाट फोन गयो।
हजुर
फोन गइसकेपछि तपाईँको भाइ यसरी झुन्डेर मरेको छ, हामी मुचुल्का उठाउन तयारीमा थियौँ, तपाईँलाई सोधेर उठाउँ भनेर तपाईँलाई सोधेको भनेर फोन गरेछ त्यो हरिदाईलाई यहाँ इलाका प्रहरी कार्यालयबाट प्रहरीले।
हजुर
त्यसपछि तपाईँहरू आउन सक्नुहुन्न यस्तो लकडाउनमा, कसरी आउनुहुन्छ र हामी यहाँ मुचुल्का उठाएर उता पोस्टमार्टम गर्ने ठाउँमा पठाइदिन्छौँ भनेर पुलिसले उहाँ हरिदाईसँग कुरा गरिरहेको थियो अरे।
हजुर
त्यसरी हरिदाईले हामी जसरी पनि आउँछौँ, धेरै टाढा कुरा होइन, तपाईँले जसरी भन्छ त्यसलाई तालचा लगाएर राख्नुहोस् अथवा तपाईँको सुरक्षाको घेरामा राख्नुहोस्, हामी आउँछौँ, कसरी मऱ्यो के मऱ्यो भनेर हरिदाईले जवाब दिएपछि हामी पास बनाएर जिल्ला प्रशासन कार्यालयबाट यहाँ दिउँसो 2 बजीतिर आइयो।
हजुर।
हामी आउँदाखेरि पुलिसले तालचा लगाएर गएको थियो। त्यो हाम्रो भाइ एउटा यशोदा खर्ती भन्नेसँग लगभग 7-8 महिना अगाडिबाटै उसले त्यो यशोदा खत्रीसँग बस्दै आएको थियो। र होइन बिहे कानुनी रूपले उसले पहिले घरमा बिहा गरेर दुईटी छोरी एउटा छोरो छ।
बिहे चाहिँ गर्नुभएको थिएन होइन?
अब कानुनी रूपले पनि उसले बहुविवाह हुन्छ, विवाह गर्न मिल्दै मिल्दैन, ऊ त्यत्तिकै त्यहीँ सल्केको भनौँ अथवा
हजुर। त्यो भनौँ अब अवैध तरिकाले बसिरहनु भएको थियो।
अवैध तरिकाले उनीहरू कानुनी रूपले बिहा नगरे तापनि ऊ यशोदा खत्री भन्ने महिला पनि पहिला विवाहित एउटा छोरा छ 10 वर्ष जतिको, उसको बुढो कता छ त्यो हामीलाई थाहा भएन र त्यो भाइ सल्केको पनि हामीलाई ठ्याक्कै थाहा थिएन।
हजुर
त्यसपछि अहिलेको दसैँमा उसले लगेर घर गएर 2-4 दिन राखेको थियो। त्यसपछि हामीलाई थाहा थियो कि योसँग बसेको छ, बस्छ गरे भन्ने कुरा सुनेको थियो। त्यति नगर भन्दा पनि उसले मान्नै मानेन, त्यही बस्थ्यो। ड्राइभर पेसाले ऊ ड्राइभर हो, उसले गाडी चलाउने काम गर्ने, आउने, त्यहाँ खाजा खाने।
हजुर
उसले इलाका प्रहरी कार्यालयको जस्ट पछाडितिर बोल्दाखेरि पनि आवाज त्यो इलाका प्रहरी कार्यालयको त्यहीँ सुनिने ठाउँमा ऊ त्यो केटी यशोदा खत्री भन्नेले नास्ता पसल गरेर बसेकी रहेछ। र त्यहीँ त्यो मान्छेले त्यो केटीसँग बस्ने खाने गर्ने रहेछ पहिले 7-8 महिना पहिल्यैदेखि।
हजुर
अनि हिजो बिहान हामी 2 बजी त्यहाँ आइपुग्दाखेरि पुलिस आएर कोठा खोल्यो।
हजुर
कोठा खोल्दाखेरि त्यहाँ रामनाथ गुप्ता र परमानाथ गुप्ता भन्ने व्यक्तिको घर रहेछ त्यो। तिनी दुईवटा गुप्ता दाजुभाइले के भन्थे भने घरबेटी रहेछन् तिनीहरू। 1 बजेसम्म राति 12 बजेसम्म तिनीहरूको झगडा परिरहेको थियो अरे।
हजुर
झगडा गर्दा गर्दा 12 बजेपछि त्यो केटीलाई लगेर, त्यो यशोदा खत्री भन्नेलाई लगेर आफ्नो कोठामा, रामनाथ गुप्ताको कोठामा सुताएछन्।
केटीलाई लगेर सुतायो कि?
केटीलाई त्यो टाइगरकी बुढीलाई, अवैध बुढीलाई भनौँ, सुताएपछि राति 1 बजे फेरि त्यो 12 बजे रामनाथ गुप्ताको कोठामा लगेर सुताएर उनीहरू सब सुतेछन्।
हजुर।
त्यसपछि टाइगरलाई भन्यो जा दाइ त सुत भनेर त्यो रामनाथ गुप्ताले आफ्नो कोठामा टाइगरको उता त्यो केटीको कोठातिर पठाएछ। टाइगर गएर सुत्यो। त्यसपछि ऊ केटी रामनाथ गुप्ताको कोठामा सुती। अनि त्यसपछि राति फेरि त्यो यशोदा खत्री उठेर टाइगरको कोठामा जाँदाखेरि टाइगर चुन्नीले पासो लगाएर झुन्ड्या थियो भन्ने कुरा सुनियो।
कसले भन्यो यो कुरा चाहिँ तपाईँलाई? त्यो आइमाईले भन्नुभयो कि अरूले?
नै आइमाईसँग मेरो भने त्यही गुप्ताको त्यो रामनाथ गुप्ताले नै भने।
घरबेटीले भन्नुभयो?
त्यसपछि केटीलाई सोद्धाखेरि केटीले पनि त्यो झुन्ड्या रहेछन्। म गएर राति 12 बजे गएर त्यो गुप्ताको कोठामा सुतेँ कि फेरि उठेर 1 बजे तिनलाई कति छिटो निद्रा खुल्यो र के शङ्का मानेर फेरि त्यो कोठामा जानु पर्यो। यशोदा गइसकेपछि त्यो चुन्नीले झुन्ड्या रहेछ रे। त्यसपछि सास छ कि भनेर खोलेँ कि मैले, खोल्दाखेरि पनि चुन्नी काटेको छैन, फुकाएको छ। त्यति त्यो 60-65 किलोको मान्छेलाई उठाएर कसरी फुकायो एउटा महिलाले मात्रै।
जस्तो तपाईँ गएर त्यहाँ घटनास्थलमा गएर हेर्दाखेरि चाहिँ अवस्था कस्तो थियो? ट्याक्कै त्यो झुन्डिनु भएको थियो कि अथवा के थियो त्यो भनिदिनुहोस् न।
त्यो अवस्था चुन्नी त्यो फ्यान झुन्डाउने ठाउँमा तल जमिनबाट, खाटबाट त झन् नजिक छ, जमिनबाट 7 पुलिसले मुचुल्कामा पनि त्यो लेखेको छ, 7 फुट 2 इन्चको त्यो छ माथि छत भेटिन्छ, त्यहाँ फ्यान झुन्डाउने यस्तो कुन्डी छ, त्योमा चुन्नी महिलाको सल झुन्डाएको छ चुन्नी।
हजुर।
त्यसपछि तल त्यो हाम्रो भाइ एउटा खुट्टा यस्तो लामो गरेर पसारेको छ तल खाटभन्दा तल भुइँमा, एउटा खुट्टा खुम्चाएको छ, दुईवटा हात पेटमा यस्तो गरेर राखेको छ।
हजुर।
त्यो घाँटीको यो भागमा माथि छैन कुरकुरे हड्डीभन्दा तलैमा यो आकारको कालो निलो डाम छ। र त्यसपछि खाटमा उसले टाउको अड्याएर मजाले आँखा हेरेर आकाशतिर हेरेको छ।
हजुर, त्यहाँ
एकातिर एउटा कोटमा उसको लगाउने कोटमा त्यसका गाडीका रिन्ची पाना र उसका कपडाहरू बेरेर एकातिर राखेको छ। एउटा बिग्रेको मोबाइल त्यहाँ छ, अरू उसको मोबाइल, लाइसेन्स, बिल, तिनी गाडीका के के हुन्छन् तिनीहरू त्यहाँ थिएनन्। पछि पुलिसले माग्दाखेरि त्यही केटीले ल्याएर देख्यो।
ए जस्तो त्यहाँको चाहिँ घाँटीमा डोरी के पनि थिएन तपाईँले देख्दाखेरि?
केही पनि डोरी थिएन, खाटमा आरामले टाउको अड्याएको थियो, एउटा खुट्टा पसारेर एउटा खुट्टा खुम्च्याएको, दुईवटा हात पेटमा, आँखा हेरेको थियो आकाशतिर, तल भुइँमा मान्छे टाउको खाटमा थियो।
हजुर। जुन त्यो चुन्नी झुन्ड्याएको थियो भन्नुभएको छ नि, त्यसमा चाहिँ गाँठो साँठो के पनि थिएन, त्यत्तिकै थियो?
हजुर, केही पनि थिएन, त्यो काटिया पनि थिएन, त्यत्तिकै त्यो फुकाएको हो भन्ने कुरा गरेको थियो।
ए त्यो जुन घाँटीमा दाग थियो, जुन अब त्यो डाम थियो भन्नुभयो नि, त्यो चाहिँ त्यो चुन्नीकै जस्तो थियो कि अथवा उनीहरू अरू केही जस्तो?
हजुर, नै त्यो त जसले पनि थाहा पाउँछ, त्यो सिधै चुन्नीको चुन्नी यति बाक्लो यति मोटो हुन्छ, चुन्नीको डाम यस्तो गोलो घेरा ठ्याक्कै डोरीको जस्तो देखिने डाम देखिन्छ त्यसको घाँटीमा, चुन्नीको जस्तो देखिँदैन।
चुन्नीको जस्तो देखिँदैन त्यो।
चुन्नी त ठुलो छ, ठुलो कपडाले बेराएर अहिले ठुलो डाम हुनुपर्ने हो, त्यसको त ठ्याक्कै डोरीका जस्तो निलो यो आकारको डाम यो घाँटीको कुरकुरे हड्डीभन्दा तल छ,
ए भनेपछि त्यहाँ चाहिँ प्लास्टिकको डोरीले घाँटीमा बेरेको जस्तो डाम देखिन्छ।
बेरिएको जस्तो छ, डोरीकै जस्तै डाम छ, चुन्नीको जस्तो डाम देखिँदैन त्यहाँ।
ए अब तपाईँले सर त्यहाँ गएर हेर्दाखेरि तपाईँलाई चाहिँ के लाग्यो जस्तो त्यो घटनालाई प्रत्यक्ष तरिकाले निहाल्दाखेरि आत्महत्या हो जस्तो लाग्ने खालको घटना छ कि अथवा होइन पक्कै पनि अरू केही कारण छ यहाँ, रहस्यमय छ घटना चाहिँ अनुसन्धान हुनुपर्छ जस्तो देखिन्छ?
होइन, पुलिसले कति ठुलो ठुलो केसहरू पत्ता लगाउँछ, नेपाल प्रहरी अनुसन्धानमा धेरै अगाडि छ भन्ने कुरा मैले सुनेको छु।
हजुर।
र यो घटनालाई पनि नेपाल प्रहरीले पत्ता लगाएरै छोड्छ, योमा कुनै पनि कन्फ्युज पुलिसले गर्ने छैन। अब यो घटना देखि देखि जति केही नथाहा पाउने मान्छेले पनि थाहा पाउँछ, त्यो डोरीको डाम हुँदै होइन, डोरीको डाम त्यस्तो हुँदैन। अनि सलको डाम, चुन्नीको डाम डोरीको जस्तो डाम जस्तो छ।
डोरी कि चुन्नीको डाम होइन भन्नु, डोरीको डाम छ भन्नुभयो होइन?
र अर्को कुरो चुन्नीको डाम भन्थ्यो भने अलि ठुलो रेखा बस्थ्यो, त्यो गोलो डोरीको जस्तो भएर बसेको छ। यदि त्यो मर्ने मान्छेले, आत्महत्या गर्ने मान्छेले चुकुल त्यो ढोकाको चुकुल लगाएर सुत्यो होला, चुकुल खुल्लै भएर त्यो महिलाभित्र गयो होला। त्यसपछि अर्को कुरो कपडाको पोको पारेर पनि त्यो हिँड्न लागे जस्तो छ, त्यो सङ्केत कपडाको पोको एकातिर छ, एकातिर त्यो मरेको लास ठ्याक्कै बसाले जस्तो छ।
हजुर।
अर्को कुरो अब पुलिसले अनुसन्धानबाटै बताउला। अर्को अब त्यो मरिसक्यो झुन्डेको मरेको मान्छेको त फेरि वीर्य अथवा दिशा केही न केही आएको हुन्छ भन्ने थियो, त्यहाँ हिजो मुचुल्का उठाउँदा त्यो पनि केही पनि देखेन, केही पनि छैन, केही छैन, केही पनि छैन।
ए के पनि छैन त्यो, अब दिशाहरू आउने भन्ने हुन्छ नि झुन्डेर मरेको मान्छेको, त्यस्तो केही पनि देखेन।
झुरेको मान्छेको त दिशा या वीर्य केही न केही आएको हुन्छ भन्थ्यो, त्यो हामीले मुचुल्का हेर्दा मुचुल्कामा प्रहरीसँगै म पनि थिएँ, केही पनि देखाएको थिएन।
हजुर। ए भनेपछि अब घटना चाहिँ रहस्यमय छ, आत्महत्या चाहिँ होइन भन्ने चाहिँ तपाईँहरू जो आफन्तहरू हुनुहुन्छ, पीडित पक्ष हुनुहुन्छ, तपाईँहरूलाई लाग्छ?
होइन, हामी यति जाहेरी घटनालाई हामीले आत्महत्या जस्तो शङ्का लाग्थ्यो भने जाहेरी गर्ने थिएनौँ, हामीले आज जाहेरी दिँदैछौँ।
हजुर।
यो जाहेरीलाई पुलिसले हेलचेक्राइ गर्न मिल्ने छैन र हाम्रो राम्रो अनुसन्धान गरिदिनु पर्नेछ। यो घटना पूर्ण रूपले रहस्यमय छ र यो घटनाको छानबिन एकदमै निष्पक्ष भएर प्रहरीले छानबिन गरिदिनु पर्नेछ।
अब जस्तो तपाईँले त्यहाँ जुन घटनास्थल भयो त्यहाँ अरू वरपरका छिमेकीहरू अथवा त्यो रातको कुरा थाहा पाउने कसैको कुरा केही सुन्नुभयो त्यो घटनाको बारेमा?
त्यही रामनाथकी बुढी अर्को त्यो घरबेटीकी स्वास्नीहरू, रामनाथ र प्रभुनाथ भन्ने दुईवटा घरबेटीकी बुढीहरूले भन्दा तिनीहरूले दिउँसो एउटा बोइलर ल्याएर काटेर घरबेटीले र त्यो टाइगरको बुढाबुढीले आधा आधा खाए अरे।
हजुर
त्यसपछि त्यहाँ दिउँसो मासु पकाएर खाए। त्यहाँ दिन दुईजना मान्छे आएको थियो अरे, त्यही यशोदाले भनेको को खड्का भन्ने आएको थियो अरे, कोन खड्का भन्ने म चिन्दिनँ, हामी खड्का र बस्ने त आफन्तै पर्ने रहेछौँ भनेर त्यो टाइगरसँग कुराकानी गरेर गएछन् भन्ने कुरो पनि सुन्यो त्यो यशोदाबाट।
हजुर हजुर
त्यसरी म चिन्दिनँ को हुन्, टाइगरसँग चिन्जान भए मान्छे रहेछन् भनेर यशोदाले भनेको कुरा। त्यसपछि त्यो घरबेटीहरूले भनेको कुरा हामीले के हो भने त्यो रक्सी पनि 3 गिलास रक्सी खायो अरे टाइगरले।
हजुर
त्यसपछि बुढाबुढीसँग लास्टै झगडा पऱ्यो अरे, राति 12 बजीसम्म झगडा पऱ्यो अरे। रोडमा लगेर त्यसलाई कुटेर आफ्नी बुढी त्यो यशोदा भन्नेलाई कुटेर रोडमा फालेको थियो। बेहोस भएको अवस्थामा हामीले उठाएर ल्यायौँ भन्छन् तिनीहरूले। ल्याइसकेपछि त्यो 12 बजीतिर सम्म झगडै थियो अरे। 12 बजीसम्म दुईजनाकै बुढाबुढीको कुटाकुट कोत्रा कोतर के के तिनीहरूको झैझगडा भइरहेको थियो अरे। त्यसपछि अब यसले राति कुटेर मार्छ भनेर त्यो परमनाथ गुप्ताले आफ्नो घरमा ल्याएर सुताएको भन्छ 12 बजे।
हजुर
1 बजे टाइगरलाई उता गएर कोठामा सुत म भनेर बुढीलाई यता आफ्नो कोठामा सुतायो। 1 बजे राति 1 बजीमा बित्तिकै फेरि उठेर त्यो यशोदा टाइगरको कोठामा जाँदा टाइगर चुन्डीले झुन्डिएको भेटियो अरे। अब 12 बजी सुतेको मान्छे त अलि निद्रा लामो हुन्छ, 12 बजीसम्म नसुतेको मान्छेको त निद्रा लामो हुन्छ।
हजुर।
फेरि 1 बजे के शङ्का लागेर त्यो यशोदालाई त्यहाँ जानु पर्यो।
अब जस्तो अब त्यो चुन्नीले नै झुन्डेको भए त्यो चुन्नी अलिकति गाँठो परे जस्तो होइन, अथवा झुन्डेको मान्छे त्यो ठाउँको हाइट कति छ त्यो हाइट अनुसार पनि थाहा हुने होला होइन?
हाइट 7 फुट 2 इन्च छ हाइट।
हजुर,
खाटबाट त टाउको लाग्छ,
खाटबाट चाहिँ मान्छे झुन्डिन सक्ने सम्भावना छैन।
सम्भावनै छैन।
ए
खाटबाट त्यो डोरी चुन्नी उरीले नखोलेको भए खाटबाट त्यो मान्छे खाटमा टिकाएको थियो कि या तल खाटभन्दा तल थियो कि, अब उसले खोलेर त्यो मान्छेलाई खाटमा टाउको अड्याएको, खुट्टा तल, एउटा खुट्टा खुम्चाएको, दुईवटा हात पेटमा, आकाशतिर हेरेको, त्यो अवस्थामा राखेको थियो।
भनेपछि घटनालाई चाहिँ नाटकीय ढङ्गले आत्महत्या जस्तो देखाउन खोजिएको हो भन्ने कुरा प्रष्ट छ यहाँहरूलाई।
हो, मारेर आत्महत्या गराएको जस्तो नाटक गरेको जस्तो हामीलाई शङ्का लाग्छ।
त्यो देखाउन खोजिएको छ।
हो,
नत्र भने यदि कोही मान्छेले झुन्डेर सुसाइड गर्छ भने त्यो मान्छेलाई चाहिँ प्रहरीको रोहबर बाहेक अरूले खोल्नुहुन्न भन्ने कुरा चाहिँ हामी सबैलाई जानकारी हुन्छ होइन।
अरूले छुन मिल्दैन नि, सबैलाई जानकारी छ।
त्यो केसमा चाहिँ के देखियो भन्दाखेरि अब उहाँलाई चाहिँ पहिल्यै चाहिँ छुट्टै त्यो डोरी नै घाँटीमा छैन, उहाँको छुट्टै अवस्थामा हुनुहुन्छ होइन।
छैन छैन छैन,
त्यो तरिकाले पनि अझ धेरै शङ्का गर्ने ठाउँ यहाँनिर देखियो। अब चाहिँ तपाईँहरू जो पीडित पक्ष आफन्तहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ कानुन जो भनौँ प्रहरी प्रशासन छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँ जो एउटा निगरानीमा हुनुहुन्छ, जो एउटा आरोपित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के खालको अथवा उहाँहरूलाई आरोपित प्रमाणित भइसकेपछि के खालको सजाय होस् भन्ने यहाँहरूको माग छ, अथवा उहाँहरूलाई जुन अब अनुसन्धानको क्रममा कसरी चाहिँ अनुसन्धान होस् भन्ने माग छ, त्यो बारेमा अलिकति केही भनिदिनुहोस् न।
अनुसन्धान फितलो नहोस् पहिलो कुरा।
हजुर
अब प्रहरीले पनि अनुसन्धान केटीको पक्षमा पूर्ण रूपले केटीको पक्षमा अनुसन्धान हामीलाई फितलो गराएर केटीको पक्ष नल्याओस् भन्ने लाग्छ।
हजुर
यदि कानुनी विधिको शासन भएको देश हो भने र साँच्चै कानुनको कुरा गर्ने हो भने न्याय त्यो पनि असत्य हो, साँच्चीकै त्यसले झुन्ड्याएर मारेकै होइन केटीले, साँच्चीकै त्यो आत्महत्या गरेकै हो भन्ने कुरो पुलिसले यथाशक्य अब
हजुर।
छानबिन गरेर दोषीलाई हदैसम्म कारवाही गरोस्। हामीले भनेका छौँ साँच्चीकै त्यसले आत्महत्या, त्यसले हत्या गरेकै हो, नै हत्या गरेकै हो र त्यो घाँटी थिचेर मारेको, डोरीले लगेर थिचेर मारेकै जस्तो शङ्का लाग्छ र यदि आत्महत्या गरेकै होइन भने उसलाई जन्मकैद हुनुपर्छ।
हत्या गरिएको होइन भने उसलाई गरेको। हजुर हजुर,
यदि त्यो अपराधी महाअपराधी हुन्छ, यदि अपराधी होइन भने त्यसलाई छुट हुनुपर्छ र अपराधी साँच्चीकै हो भने त्यसलाई जन्मकैद हुनुपर्छ। हाम्रो माग त्यो छ।
एकदम। तपाईँहरूलाई अब जस्तो त्यो घटनामा चाहिँ जस्तो यदि उहाँ त्यहाँ यदि त्यो हत्या नै हो भने त्यो एकजना आइमाईले मात्रै त्यसरी घाँटी थिचेर मार्न सक्छ जस्तो लाग्यो तपाईँहरूलाई, अथवा कि अरू कोही पनि संलग्न हुन सक्छ जस्तो लाग्छ?
नै लाग्दैन। महिलाले मात्रै त्यो एकजना महिलाले मात्रै त्यो झुन्डेको मान्छेलाई उठाएर डोरी फुकाउन कसरी सक्छ भन्नुहोस् त?
हजुर
झुन्डेको त्यो 60-65 किलो छ त्यो मान्छे, त्यो मान्छेको डोरी टाइट भए मान्छेलाई यहाँ त्यसले एक्लै फुकाउन सक्दै सक्दैन।
हजुर।
अर्को तलबाट उठाउने मान्छे हुनुपर्छ र माथि होलो भइसकेपछि डोरी फुकाउन सकिन्छ।
र त्योसँग
अब त्यो पनि हामीलाई शङ्का लाग्छ कि त्यो एक्लै मान्छेले फुकाएकै होइन। यो त्यो रामनाथको दाइ आउँदा, प्रभुनाथ आउँदाखेरि त्यो मान्छे झुन्डिएको थियो अरे, पछि एकैछिनमा अर्को त्यसको भाइ रामनाथ आउँदाखेरि डोरीबाट फुकाएर उसले काखमा लगिसकेको थियो भन्छ। त्यहाँ पनि रहस्यमय छ।
भनेपछि उहाँहरूले भनेकै कुरामा पनि त्यहाँ शङ्का पैदा भयो।
त्यसमा शङ्का छ, दाइ आउँदाखेरि ऊ डोरीमै झुन्ड्या दाइ र त्यो चुन्नीमै भनौँ यशोदा र यशोदाले दाइलाई बोला कर त्यहाँ गएर कराइसकेपछि त्यो घरबेटीको दाइ जाँदाखेरि झुन्नेकै अवस्थामा देखिने, तुरुन्तै भाइ जाँदाखेरि फुकालेर फेरि काखमा राखेको, सास छ कि भनेर टाइगर टाइगर भनेर हल्लाइरहेको किन गर्यौ तिमीले यस्तो, के गर्यौ, बोल बोल भनेर हल्लाएपछि उसले मरिसक्यो, मृत भइसकेको भनेको कुरा चाहिँ 1 बजे भइसकेको।
डोरी भन्दा पनि चुन्नी भनौँ न होइन। उहाँहरूले भनेको कुरा यो।
पुलिसलाई उनीहरूले खबर कति बजे गरे त्यो हामीलाई ठ्याक्कै थाहा छैन।
जस्तो अब अनुसन्धानको लागि प्रहरीले अहिले प्रारम्भिक चरणमा चाहिँ जो यशोदा खत्री भन्नुभयो, उहाँको श्रीमती
बन्यो कि
बनेकी, जो श्रीमती बन्नुभएको थियो, उहाँलाई मात्रै प्रारम्भिक अनुसन्धानको लागि आफ्नो नियन्त्रणमा लगाएको छ कि प्रहरीले अथवा अरू कसैलाई पनि लगाएको छ?
नै, हामीले जाहेरी उही यशोदा खत्रीकै नाममा छ।
हजुर
अनुसन्धानका लागि बोलाएर हिजो त्यो हामीले जाहेरी लेख्दाखेरि जाहेरी लेख्ने ठाउँमा त्यो परमानाथ गुप्ता र रामनाथ गुप्तालाई बोलाएर तिनीहरूले कहाँ हो के हो अब त्यति बेलाको झैझगडा त्यो सोधेर उसले हामीलाई जाहेरी लेखिदियो।
हजुर
त्यसपछि अब पुलिसले जाहेरी अहिले दर्ता भएको छैन, अब हुन्छ, तत्कालै हुन्छ।
हजुर।
अब जाहेरी गर्दाखेरि उनीहरूलाई बोलाउँछ या के गर्छ हामीलाई त्यो ठ्याक्कै थाहा छैन।
ए भनेपछि उहाँबाट अनुसन्धान गरेर अनुसन्धानको दायरा चाहिँ फराकिलो बनाउँदै जो जो मान्छे चाहिँ त्यो घटनाक्रममा जोडिन्छन् तिनी सबैलाई ल्याएर अनुसन्धान गर्छ होला सायद प्रहरीले।
गर्छ होला भन्ने आश गरेका छौँ हामीले।
एकदम तपाईँहरू जे होस् न्याय पाउँछौँ भन्ने कुरामा ढुक्क हुनुहुन्छ।
ढुक्क छौँ, न्याय दिन्छ। अब यो विधिको शासनको देश हो, न्याय पाउनुपर्छ। अनि यदि न्याय पाइएन भने त हामीले पनि अब न्याय खोज्ने ठाउँमा जान्छौँ। अब न्याय दिएन, अब हामीले न्याय पाउन सकेनौँ भने त हाम्रो के लाग्छ र, जनताको के लाग्छ र?
हजुर
न्याय दिने सरकार छ, न्याय दिने पुलिस छ, न्याय दिने अड्डा अदालतहरू छन्, न्याय पाउँछौँ सकभर
पक्कै पनि यदि यो रहस्यमय ढङ्गले हत्या गरिएको हो र यो हत्यालाई आत्महत्या जस्तो देखाउन खोजिएको हो, यहाँभित्र चाहिँ केही व्यक्तिहरूको हात छ जसले चाहिँ यो हत्यालाई चाहिँ आत्महत्या जस्तो देखाउन खोजे र आफूहरू चाहिँ कानुनबाट बच्न खोजेको हो भने पक्कै पनि कानुनले गहिरो तरिकाले सूक्ष्म तरिकाले अनुसन्धान गरेर यो घटनाको दोषीहरूलाई सजाय दिनेछ र त्यो कुरामा चाहिँ हामी आशावादी भएर बसौँ।
भन्ने आशमा छौँ।
यो घटनाको बारेमा जानकारी गराइदिनु भयो। प्रत्यक्षदर्शी हुनुको नाताले, एउटा पीडित पक्षको आफन्त हुनुको नाताले यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।